मुस्ताङमा अब स्याउ कोल्ड स्टोर भनौँ, यो चाहिँ ठाउँमा चाहिँ मार्फा राखिराखेको छ। तर यो खास गरिकन अलिकति पहुँच पुगेको मान्छेहरू, विशेष गरिकन प्रदेश सरकारसँग अलिकति चिनेको मान्छेहरूले मात्र चाहिँ सुविधा दिन सक्ने, धनी वर्गले मात्रै चाहिँ राख्न सक्ने जस्तो देखिन्छ। र यसमा पनि के अरे अनुदानको रकम पनि भिन्नता, प्रदेशको छुट्टै अनि सङ्घको छुट्टै गर्दाखेरि यो चाहिँ निम्न स्तरको चाहिँ किसानहरूमा यो सेवा पुग्न नसकेको जस्तो देखिन्छ। र मौसमको प्रतिकूल भए तापनि कारणले पनि अब स्याउको उत्पादनमा ह्रास आइरहेको छ। र यो कोल्ड स्टोर मात्र नभइकन खास गरिकन यो कृषि स्तरमा चाहिँ विशेष गरिकन यो प्याकेजिङमा र यातायातमा विशेष गरेर जोड दिनुपर्ने जस्तो देखिन्छ। कोल्ड स्टोरभन्दा पनि अहिले हामीलाई तत्कालीन रूपमा यो कोल्ड स्टोरभन्दा पनि हामीले यो कुराको आवश्यकता भएको महसुस गरेको देखिन्छ।